त्यसको उपयोग नभएको अस्पताल प्रशासनको गुनासो छ। त्यसकारण यसलाई कसरी उपयोग गर्ने? अब हामीले एउटा दफा लेख्नु पर्यो यहाँ। र मन्त्रीजीहरू वीर अस्पतालमा त्यो भिभिआइपीमा महिनाको कतिचोटि बस्ने हो त्यो चाहिँ उल्लेख हुनु पर्यो। र एकजना बिरामी वीर अस्पतालमा बिरामीको कुरुवा रुन्दै थिए, मलाई भर्नै गरिदिएन मेरो बिरामीलाई भनेर। यसरी यो स्थिति कसरी अन्त्य गर्ने? औषधिको गुणस्तर नभएको धरान र विराटनगरमा नक्कली औषधि भारतबाट ल्याई बिक्री गरेको सञ्चार माध्यममा आयो। रङ्गशाला र व्यायामशालाको मर्मत सम्भार गर्नु पर्यो अस्पताल र स्वास्थ्य केन्द्रलाई घटाउने हो भने। र साथसाथै सङ्घीय राज्यको राजधानी काठमाडौँ भएको हुनाले अन्तर्राष्ट्रिय रङ्गशाला मकवानपुर वा तराईको कुनै जिल्लामा राख्नु उपयुक्त हुनेछ। र निःशुल्क वितरण हुने औषधि गुणस्तरहीन छ, यो कमिसनको खेलले भएको भन्ने छ। र अहिले त्यो कमिसनको खेल कति नियन्त्रण भयो मन्त्रीज्यूले भन्नुहुनेछ। सरकारी अस्पताल वीर अस्पतालदेखि जिल्ला र स्वास्थ्य केन्द्रसम्म फोहोर छ। केही निजी अस्पताल 5 स्टार अस्पताल जस्तै छन्। सरकारी अस्पताल कहिले 5 स्टार जस्तै हुने हो? यो पनि यसमा उल्लेख गर्न पाए हुन्छ। कुन दफा राख्दा मिल्छ? डाक्टरहरू नै अस्पताल विकास समितिमा विकास समिति बाधा अवरोधको रूपमा लिन्छन्, त्यसकारण यो विकास समितिको काम छैन भन्ने कुरो यहाँ आइसकेको छ। र केही महिना अगाडि फार्मेसिस्टहरू नियुक्ति गरेको फेरि यिनीहरूलाई अवकाश दियो भन्ने कुरा आएको छ। यो विषय किन यो आएको हो? र 5-5 जना स्थानीय तहबाट। धन्यवाद।
माननीय श्री अञ्जना बिसंखी, समय 3 मिनट। यसपछि माननीय आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, जनस्वास्थ्य विधेयक सम्बन्धमा छलफल गर्दा यो विधेयक जो ल्याउनु भएको छ यो अत्यन्त सराहनीय छ। अहिले हामीले स्वास्थ्य सम्बन्धी छलफल गरिरहँदाखेरि यहाँ कतिपय विषयहरू थप्नुपर्ने, कतिपय विषयहरूलाई चाहिँ हामीले यथावत यो ठिक छ भनेर अगाडि बढ्नुपर्ने देखिन्छ। यसो गर्दाखेरि जनस्वास्थ्य सेवासँग सम्बन्धित भनिएको छ कि यो धारा 23 मा कि जनस्वास्थ्यसँग सम्बन्धित भएर घर घरमा सेवा गराइने भनिएको छ, तर हाम्रो स्वास्थ्य स्वयंसेविका जसले वर्षौंदेखि अनवरत रूपमा चाहिँ स्वास्थ्यमा चाहिँ जनताको घर घरमा गएर उपचार गरिराख्नु भएको छ, उहाँहरूको विषयमा चाहिँ उल्लेख गरिएको छैन। उहाँहरू एकदम तल्लो वर्गका चाहिँ हाम्रा तल वर्गका जनताहरूलाई बचाउने जनस्तरका चाहिँ स्वास्थ्यकर्मीहरू हुन्। यिनका विषयमा अलिकति उल्लेख गर्न जरुरी छ भन्ने लाग्छ। अर्को यो के छ भने हामीले यो नागरिकहरूको स्वास्थ्य संरक्षण, नागरिकको चाहिँ संरक्षण यो 46 बुँदामा जो लेखिएको छ, यसमा चाहिँ के हुन जरुरी छ भने नागरिकको स्वास्थ्यको विषयमा कुराकानी गर्दाखेरि हामीले संरक्षण, सम्वर्धन तथा रोकथाम, यो चाहिँ प्रमोसन के अरे प्रमोसन अनि त्यसपछि प्रिभेन्टिभ, यी सबै कुराहरूलाई चाहिँ उल्लेख गर्न जरुरी छ। यो तिनटै विषयको चाहिँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ हामीले यो उल्लेखै गरेर गयौँ भने चाहिँ अनि यो इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ को चाहिँ एकाउन्ट चाहिँ को चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ को एकाउन्टेबल छ, यो विषय चाहिँ विशेष जोड दिनुपर्दछ। अर्को यो जनस्वास्थ्य समिति गठन गर्ने विषयमा चाहिँ जनस्वास्थ्यहरूको समिति गठन गर्दाखेरि पनि समावेशिताको आधारमा पब्लिक हेल्थमा काम गरेका नेफाहरूको सदस्यलाई पनि राख्ने विषयहरूलाई पनि ध्यान दिन जरुरी छ। अर्को आकस्मिक सेवामा चाहिँ कुनै क्राइटेरिया बनाउन जरुरी छैन, यहाँ अलिकति क्राइटेरिया बनाउन खोजिएको छ, यो क्राइटेरिया बनाउन जरुरी छैन। अर्को निजी वा गैर सरकारी संस्था भनेर राखिएको छ, यो नाफामूलक गैर नाफामूलक भन्ने शब्द राख्नु पर्यो। अहिले यत्रो बहस भइराखेको छ हाम्रो चाहिँ स्वास्थ्य संस्थामा चाहिँ हामीले गैर नाफामूलक भनेरै उल्लेख गर्न जरुरी छ। यहाँ निजी राखिएको छ, गैर सरकारी राखिएको छ। अर्को कुरा पनि के छ भने स्थानीय निकायको सिफारिसमा नै कतिपय यो सङ्क्रमण युक्त भनेर चाहिँ भनिएको छ, तर त्यो सङ्क्रमण गराइएकोहरूलाई चाहिँ सजायको व्यवस्था पनि छैन। यदि जानाजान सङ्क्रमण गराइयो भने चाहिँ यसको चाहिँ सजायको व्यवस्था के हुने त भन्ने विषय पनि उल्लेख गर्न जरुरी छ।
अर्को न्याय उजुरीकर्तालाई चाहिँ न्याय दिलाउने विषय पनि लेख्न जरुरी छ हामीले। र अन्तमा म के भन्न चाहन्छु भने हामीले क्युबा चाहिँ ल्याटिन अमेरिकाहरूका चाहिँ स्वास्थ्य नीतिहरूलाई चाहिँ हामीले हेरिराखेका छौँ, बुझिराखेका छौँ। यो सन्दर्भमा पनि सामग्री बनाएर स्वास्थ्य मन्त्रालय मार्फत हामीले कसरी नेपालमा चाहिँ समाजवाद उन्मुख भनिराखेका छौँ भने नेपालको स्वास्थ्य नीति चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने र विगतका चाहिँ नि ऐनहरूलाई पनि हामीले अझ पुनर्मूल्याङ्कन गर्न।
माननीय श्री आशा कुमारी विक, समय 3 मिनट। यसपछि माननीय श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, जनसङ्ख्या सेवा सम्बन्धमा बनेको विधेयकमाथिको आजको छलफलमा म आफ्नो विचारधारा र आफ्नो जिल्लाको बारेमा केही यो विधेयकको पनि 41 बुँदामा लेखिएको छ। जनस्वास्थ्यलाई प्रभावित पार्ने सामाजिक सांस्कृतिक अन्धविश्वासको कुरामा अलिकति अस्पष्टता छ। सांस्कृतिक अन्धविश्वास नियन्त्रण गर्नको लागि सङ्घ र प्रदेशले स्थानीय तहले आवश्यक उपाय अवलम्बन गर्ने भनेर लेखिएको रहेछ। त्यसमा अलिकति स्पष्टसँग हाम्रो बझाङ जिल्लामा त छाउपडीले ग्रस्त जिल्ला छ। त्यसमा महिलाहरू छाउगोठमा बस्दा अथवा छाउपडी भएको बेला, महिनावारी भएको बेला उहाँहरू पालमुनि बसेर 5-6 दिन काटेको अवस्थामा महिलाहरू सर्पले टोकेर मर्ने लगायत पाठेघरमा पनि समस्या र विभिन्न स्वास्थ्य सम्बन्धी रोगहरू देखा परेको अवस्था कारणले यसलाई कानुनमा पनि स्पष्ट लेखिनुपर्छ भन्ने मेरो एउटा धारणा छ। अर्को कुरा बझाङकै सन्दर्भमा 2073-74 सालमा बालबालिकाको कुपोषण जाँच गर्ने क्रममा 23,377 जना बालबालिकाको पोषण जाँचमा 3,500मा ख्याउटेपना पत्ता लागेको छ। त्यसैमा पनि 2,266मा अनि कडा कुपोषण देखिएको छ र दिनदिनै सामाजिक सञ्जाल र पत्रपत्रिकामा बझाङमा कुपोषणले ग्रसित बालबालिकाको फोटो टाँसिएर आएको छ र मृत्यु भएको अवस्था छ। त्यस्तो खाले बालबालिकालाई सरकारले तुरुन्त फास्ट ट्र्याकबाट रेस्क्यु गरेर उपचार गर्ने व्यवस्था गरिनुपर्छ भन्ने म यो सैद्धान्तिक छलफलमा राख्न चाहन्छु। त्यसै गरी गैर सरकारी संस्थाहरूले पनि धेरै पैसा लगानी गरेको अवस्था छ, त्यो पनि प्रभावकारी हुन सकेको छैन। कुपोषणले बालबालिका मरेको अवस्था छ। त्यसै गरी सभामुख महोदय, सामाजिक अन्धविश्वासको कारणले झाडफुक गरेर पैसा नभएकै कारणले धामी झाँक्रीकोमा गएर झारफुक गर्दा कुपोषण लागेको बालबालिका बिरामी मान्छेहरू मर्न परेको अवस्था छ। यसमा जनचेतनाको पनि एउटा प्याकेज बनाएर लानुपर्छ भन्ने माग गर्दछु। त्यसै गरी दुर्गममा डाक्टरहरू जान मान्दैनन्। मैले 5 महिना भइसक्यो मन्त्रालयमा विभागमा महिला डाक्टरको आवश्यकता छ भनेर माग गरेको, दुर्गममा डाक्टर जान मान्दैनन् भन्छन्। त्यस कारणले अन्त्यमा म के भन्न चाहन्छु भने दुर्गममा जाने डाक्टरलाई नेपाल सरकारले सेवा सुविधामा थपको व्यवस्था गरिनुपर्छ भन्ने माग गर्छु र अन्त्यमा बक्रम ईदको शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपाली यो पर्वको लागि। हस्त धन्यवाद।
माननीय श्री पुष्पा भूषाल गौतम, समय 3 मिनट। यसपछि माननीय श्री देव प्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, नागरिकको बाँच्न पाउने अधिकार र स्वास्थ्यको अधिकारलाई सम्मान गर्दै जनस्वास्थ्य विधेयक यहाँ प्रस्तुत भएको छ। अत्यन्त महत्त्वपूर्ण विधेयक यहाँ आएको छ भने यो नेपाली जनताको मौलिक हकसँग जोडिएको राज्यको दायित्व थपिएको हामीले महसुस गरेका छौँ। अत्यन्त यसलाई महत्त्वका साथ लिएका छौँ। एकातिर नेपाल सरकारले मन्त्रीज्यूले यसलाई मौलिक हकको रूपमा विधेयकको रूपमा यहाँ प्रस्तुत गर्नुभयो। अर्कोतिर नेपालको सरकारले हिजोको दिनमा नेपालमा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा युएनको युनिभर्सल हेल्थ कभरेजका कुराहरूलाई पनि प्रतिबद्धता व्यक्त गरेको चुनौती छ नेपाल सरकारको अगाडि भने। अर्कोतिर 2030सम्म एसडिसीबाट 17वटा लक्ष्य बोकेको छ, त्यसमा नेपाली नागरिकहरूको स्वास्थ्यसँग जोडिएका धेरै अधिकारको प्रतिबद्धता पनि 2030सम्म पुरा गर्नेछु भनेर नेपाल सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। मातृत्व मृत्युदर घटाउने, बाल मृत्युदर घटाउने, न्युट्रिसनहरू, कुपोषणका कुराहरू, लागु औषधका कुराहरू र त्यस्तै टोबाको जस्ता गम्भीर कुराहरू जसले स्वास्थ्यमा र बाँच्न पाउने अधिकारमा प्रत्यक्ष रूपबाट नकारात्मक असर गर्छ त्यसलाई पनि घटाउने भनेर प्रतिबद्धता व्यक्त गरेको छ। तर यी सम्पूर्ण कुरा हुँदाहुँदै पनि प्रस्तुत गरेको विधेयकतर्फ हेर्दै जाने हो भने र अन्तर्राष्ट्रिय प्रतिबद्धता र 2030 सालसम्मको दिगो लक्ष्यका कुराहरू जोड्दै जाने हो भने हामीले अहिले उदाहरणको रूपमा हेर्दै जाँदाखेरि निश्चय नै नेपालमा मातृ मृत्युदर घट्दै गएको छ भनेका छौँ, तर तुलनात्मक रूपबाट सहरभन्दा गाउँका महिलाहरूले मातृत्व सुरक्षा नपाएको कुरा पनि सत्य कुरा हो। र यो जनस्वास्थ्यको विधेयकले हेर्दै जाने हो भने यसले एउटा न्यायोचित वितरणहरू गर्न सक्ने हो कि होइन, यो पनि एउटा चुनौतीको रूपमा छ। सहरभन्दा गाउँ क्षेत्रमा हाम्रो भौगोलिक विकटता भएको ठाउँहरूमा यसले न्यायोचित आफ्नो औषधिहरू, हरेक सेवाहरूलाई वितरण गर्न सक्छ कि सक्दैन, यो ठुलो चुनौती चाहिँ यो विधेयकले अगाडि लिएर आएको छ भने अर्कोतिर एक्सेस टु हेल्थ, हेल्थमा चाहिँ कतिको पहुँच हुन सक्छ, हाम्रो गरिबीको रेखामुनि रहेका भूगोलबाट अत्यन्त विकट भएका गाविसमा हेल्थ पोस्ट छ, तर त्यो हेल्थ पोस्टको वातावरण कस्तो छ त्यसमा पनि सरकारको ध्यान जान अत्यन्त जरुरी छ। त्यहाँ इमर्जेन्सी सेवा कतिको दिन सकिन्छ, डाक्टरलाई त्यहाँ पुर्याउन कतिको सकिन्छ र जनताको त्यो स्वास्थ्यमा पहुँच हुने वातावरण छ कि छैन, यो पनि चुनौतीपूर्ण छ। यो विधेयकले त्यसलाई पुरा गर्छ कि गर्दैन, यो पनि धेरै ठुलो राज्यलाई दायित्व थपेको छ भने खर्च गर्न सक्ने, किन्न सक्ने, औषधि किन्न सक्ने आयस्रोत भएका नेपाली जनता कति छन्? गाउँमा बस्दै गर्दाखेरि सिटामोल समेत किन्न नसकेर मृत्युको नजिक पुग्न सक्ने बाध्यता भएका नेपालीहरू धेरै छन्। तर यी सम्पूर्ण कुरालाई मलाई लाग्छ अहिलेको यो विधेयकले सम्बोधन गर्नुपर्ने धेरै ठुलो चुनौती छ। हामीले स्मरण गर्नै पर्छ, हामी बिमाको कुरा ल्यायौँ, स्वास्थ्य बिमा अत्यन्त उत्साहजनक ढङ्गबाट स्वास्थ्य बिमा लिएर आएको थियो हिजोको सरकारले, तर अहिले त्यसको रिन्यू हेर्ने हो भने, नवीकरण हेर्ने हो भने घट्दै गइराखेको छ। मान्छेलाई स्वास्थ्य बिमामा विश्वास घट्दै गइराखेको छ, जसले गर्दाखेरि गम्भीर प्रकृतिका रोगहरूलाई को नजिक, त्यसको उपचारको नजिक पुग्नको लागि नेपाली नागरिकलाई असहज भइराखेको छ। यस्ता वातावरणहरू देखा परिराखेका छन्। तर हाम्रो अनुरोध के हो भने यो मौलिक हकसँग जोडिएका कुरालाई यसलाई तोकिएको नियम बनाएर पछि हामी दिन्छौँ होइन, यो लागू भइसकेपछि राज्यले यसको लागि 1 2 3 4 कुन कुन सुविधाहरू पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा राज्य चाहिँ गम्भीर हुन आवश्यक छ भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
माननीय श्री देव प्रसाद तिमल्सिना, समय 3 मिनट। यसपछि माननीय श्री सरिता कुमारी गिरी।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य विधेयक संविधानको धारा 35 मा उल्लेख भएअनुसार मौलिक हक, यसमा वास्तवमा हामीले धेरैचोटि योभन्दा अगाडि पनि स्वास्थ्यको बारेमा कुरा उठ्या थियो। अहिले सम्मानित उप प्रधानमन्त्रीज्यूले जुन विधेयक ल्याउनु भएको छ अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्, तर हामीले व्यवहारमा कति गर्न सकिन्छ र अहिलेको अवस्थामा यो बढी रोग लाग्नुको कारण त्यतातिर ज्वरो पत्ता लगाउनु पर्यो। डाक्टर कहाँ जाँदा के भएको छ भनेर सुरुमा सोध्दै गर्दा उसलाई सुरुदेखि भन्यो भने त्यो रोगको उपचार हुन सक्छ। हामीले वास्तवमा धेरै पानीको कारणले रोग लाग्ने गर्छ, त्यतातिर पनि सरकारको ध्यान जानुपर्छ र खाद्य वस्तुमा पनि धेरै मिस आउट छ, त्यतातिर पनि केन्द्रित हुनुपर्छ। र हामीले स्वास्थ्य विधेयक जुन ल्याएका छौँ अहिलेसम्म चाहिँ यो मौलिक हकमा पर्ने माननीय मन्त्री र प्रधानमन्त्री मात्रै परेका छन्, सामान्य नागरिक पनि यो स्वास्थ्यको हकमा मौलिकमा पर्नु पर्यो। किनभने तराई, पहाड, हिमाल सबै ठाउँमा वास्तवमा गरिबको बस्ती छ, त्यो ठाउँमा तिनीहरूले सिटामल खान पाएका छैनन्। हामी मान्यज्यूहरू, मन्त्रीज्यूहरू करोडौँ रुपियाँ स्वास्थ्य सेवामा लिने गर्छौँ। अघि न आदरणीय नेता खगराज अधिकारीज्यूले भन्नुभयो, जति उपचार हुनसक्छ नेपालमा गर्नेलाई छुट दिने अत्यन्त राम्रो कुरा। त्यही गर्यो भने मात्रै मन्त्री होस्, प्रधानमन्त्री होस् या मान्य जो होस्, नेपालमा हुने उपचार निःशुल्क भयो भने अन्तर्राष्ट्रिय जगतमा गएर करोडौँ रुपियाँको हामी उपचार गर्ने, गरिब जनता निमुखालाई सिटामल नपाएर दर्दनाक रूपमा मर्ने अवस्था छ। त्यतातिर यो सरकारले ध्यान नदिने। अहिले औषधि छैन, स्थानीय 3 तहको निर्वाचन भयो, स्थानीय तहमा चाहिँ औषधि खरिद गरेर दिने भनेको छ, दिया छैन नगरपालिकाले, कहीँ दिइएको छैन। त्यतातिर पनि उप प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण होस् भन्न चाहन्छु। धेरै ठाउँमा बर्थिङ सेन्टर छ, घर छैन, डाक्टर छैनन्। यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्ने आवश्यकता छ। हामी चुनावको बेलामा मात्रै गरिब जनताको पार्टी हो, हामी सबै काम तपाईँहरूको गर्छौँ भन्ने सेवा दिने बेलामा आफू मात्रै लिएर सीमित हुने, सिटामल खान नपाएर समयमा उपचार गर्न नपाएर मरेको धेरै ठाउँको उदाहरण छ, धेरै मिडियाहरूमा आएको छ, उपचारको कारणले यस्तो भयो। तराईतिर अहिले सिजन छ, गर्मी छ, त्यहाँ सर्प धेरै निक्लिन्छ, सर्पको औषधि छैन, रेबिजको सुई छैन, त्यतातिर पनि सरकारले ध्यान दिनुपर्छ। धन्यवाद।
माननीय श्री सरिता कुमारी गिरी, समय 3 मिनट। यसपछि माननीय श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, जनस्वास्थ्य सेवा सम्बन्धमा याल विधेयक नेपाली जनताका मौलिक हक भीतरके बहुत महत्वपूर्ण बात छै। ई विधेयक जे अखनी सरकार लबलखिन उनका और माननीय स्वास्थ्य मंत्री जी के हम धन्यवाद दैत अपन किछु बात राखै ले चाहब। सम्माननीय सभामुख महोदय, एहि विधेयक के परिच्छेद 5 के 36 में सरसफाई तथा फोहर मैला व्यवस्थापन सम्बन्धी बुदा सब लिखल छै। बहुत एहिमे बुदा सब छै, लेकिन जे बातसँ हम अहाँ रोगी भऽ रहल छियै ओ बात छूटल छै हमरा जेहन लागैए। हम सब तराई मधेशसँ बिलोंग्स करै छियै। तराई मधेश गरम ठाम छै, 22टा जिला, खास करि कऽ सप्तरीसँ बारा पर्सा धनुषा बुटवल बहुत गर्मी जगह छै। एहि बुदामे की बात छूटल छै? हमरा अहाँके जे रोगी बनाबै छै, सस्तेमे रोगी बना दै छै। हमर अहाँके देहसँ कुदि कऽ दोसरके काटलकै तऽ रोगी भऽ जाइ छियै।
माननीयज्यू, आसन ग्रहण गर्नुहोस्। उहाँलाई बोलाउनु। आसन ग्रहण गर्नुहोस्। मन्त्रीज्यू यही नजिकै हुनुहुन्छ, यही परिसरभित्रै गर्नुहोस्। माननीयज्यू, उहाँ यतापट्टिको ढोकाबाट आउँदै हुनुहुन्छ। अगाडि बढौँ।
सम्माननीय सभामुख महोदय, हम बात राखै लए चाहै छलियै एहि विधेयक के परिच्छेद 5 के 36 नम्बर बुदामे सरसफाइ सम्बन्धीमे बहुते बात छै, लेकिन हमरा अहाँके स्वस्थ जीवनके जे बहुत बड़का बाधक छियै ओ बात छूटल छै जेना हमरा लागै छै। हम माननीय मंत्रीजीसँ आग्रह करबै कि ओहो बात एहिठाम रखबाक चाही। ओ छै मच्छर। मच्छर समस्या बहुत बड़का विकराल समस्या छियै सम्माननीय सभामुख महोदय। हमरा सबके घर गर्मी ठाम तराई मधेशमे पड़ै छै। 22टा जिला बहुत गर्मी भेला ठाम छियै। दिन दहाड़े मच्छर काटै छै, रातिके तऽ बाते छोड़ि दियौ। नेपाल सरकार सुपानेट झूल वितरण करै छै, लेकिन मच्छर नहि रोकि सकै छै। ताहि दुआरे हम आग्रह करबै सम्माननीय सभामुख महोदय मार्फत माननीय मंत्री जी के जे एहि सरसफाइ मुद्दामे मच्छर आतंक केना रोकल जेतै और तराई मधेशके 22टा जिला साथे अखन तक काठमांडुओमे मच्छर समस्या भऽ गेल छै, अखन काठमांडुओमे मच्छर काटै छै और ई मच्छर रोकबाक की उपाय हेतै ताहि तरफ ध्यान दिअ पड़तै। हमसब वडा स्तरमे नगर स्तरमे योजना छनौटके बात करै छियै, मच्छर छिटैके दवाइके बात करै छियै। वडा अध्यक्ष मेयर कहै छथिन एहिमे कोनो बाते नहि छै, एहि कलमे नहि छै ओहि छिटैके विषयमे। ताहि दुआरे एकर कानून आबाक चाही, कियाकि ई समस्या हमरा अहाँके बहुत बड़का अस्वस्थ बनबैवला समस्या छियै। हम अहाँ स्वस्थ समाजके परिकल्पना करै छियै, स्वस्थ समाजके सपना देखै छियै।
माननीय श्री गजेन्द्र बहादुर महत, समय 3 मिनट। यसपछि माननीय श्री शान्तिमाया तामाङ।
सम्मानित सभामुख महोदय, हामी यो जनस्वास्थ्य विधेयकमा हामी सैद्धान्तिक छलफलमा छौँ। हामीले चुनावमा जाँदा हामीले भनेका थियौँ शिक्षा, स्वास्थ्य, रोजगारको हामी ग्यारेन्टी गर्नेछौँ, हामी यही भनेका थियौँ। र बलियो सरकार, दुई तिहाईको सरकार आयो भने हामीले विशेष प्राथमिकता दिनेछौँ हामीले भनेका थियौँ। त्यसो भएको हुनाले यो विधेयकलाई हामी स्वागत गर्न चाहन्छौँ। तर पनि म एउटा जुम्लाको छोरो, एउटा कर्णालीको मान्छेको एउटा प्रतिनिधिको हिसाबले यहाँ केही यो विधेयकमा मैले केही राख्नै पर्ने कुराहरू छन्। सभामुख महोदय, अहिले पनि जुम्लाका अथवा कर्णालीका मान्छेहरू उपचारको लागि 100 जनामा 25 जना मान्छे अहिले पनि भारत जान्छन्। इमर्जेन्सी बिरामी बाहेक अरू सबै भारत जान्छन्, किनभने त्यहाँ भारतमा निःशुल्क उपचार हुन्छ। निःशुल्क उपचार हुने ठाउँहरू छन्। हाम्रा कर्णालीका मान्छेहरूलाई त्यो थाहा छ, त्यहाँ निःशुल्क उपचार हुने ठाउँमा जान्छन् इमर्जेन्सी बिरामी बाहेक। इमर्जेन्सी बिरामी हामी यहाँ काठमाडौँ आउँदा तपाईँलाई थाहै छ, कम्तीमा पनि हाम्रो भाडा मात्रै 50,000 लाग्छ, कम्तीमा पनि 50,000 लाग्छ। एकजना हामीसँग बिरामीसँग आउनै पर्छ कुरुवा, र त्यसले गर्दा हुम्लाको मान्छे आउनलाई त 70,000 लाग्छ होला, मुगुको मान्छे आउनलाई त्यति लाग्छ, डोल्पाको मान्छे त्यति लाग्छ, जुम्लाको मान्छे मात्रै वीर हस्पिटल पुग्नलाई 50,000 रुपियाँ लाग्छ। अब हामी यो विधेयकमा हामीले कहाँनिर छ कर्णालीका मान्छेहरूले अब कसरी समानता छ यो विधेयकमा? यो यदि हाम्रो स्वास्थ्य मन्त्री जुम्लामा कर्णालीमा जन्मेको भए यो विधेयकमा के आउँथ्यो, कस्तो आउँथ्यो, त्यो हेर्न बाँकी छ। कर्णालीका आफ्नै समस्याहरू छन्। त्यहाँ स्वास्थ्य बिमा लागू गरिएको छ, तपाईँहरूले हेर्नु भएको छ स्वास्थ्य बिमा कति लाभदायक बन्यो, कति मान्छेले उपचार लिए, कहाँ लिए, त्यो कहीँ हामीले डाटा राखेका छौँ? छैनौँ, किनभने त्यो असाध्यै जटिल छ। बिमा प्रणाली राम्रो होला, ठिक होला, तर हाम्रो लागि त्यो उपयुक्त भइरहेको छैन, हामीलाई अलिक जटिल भइरहेको छ। त्यो औषधि अहिले पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ उपकरण छैनन्, हामीले कहाँ उपचार गराउने? त्यसो भएको हुनाले यो जनस्वास्थ्य विधेयकमा कर्णालीको बारेमा धेरै कुरा आओस्, किनभने हामी असाध्यै मारमा छौँ। ठुला रोगहरूमा सबैलाई 1 लाख रुपियाँ छुट गरिएको छ, तर त्यहाँ गरिबहरूलाई के छैन, गरिबको कार्ड बाँडिएको छैन। गरिबको कार्ड बाँड्ने बेलामा धनीले पाएका छन् कार्ड, है। त्यो कर्मचारीमा विशेष छुट छ, प्रहरी सेनालाई विशेष छुट छ, धनीहरूलाई विदेश जान छुट छ, गरिबहरूलाई कहाँ छुट छ, कर्णालीलाई कहाँ छुट छ? कर्णालीका मान्छेहरू यति धेरै मतलब हामीले धन जनको क्षति बेहोर्नुपर्छ, हाम्रो सबै जग्गा जमिन बिक्री गर्नुपर्छ। हामी औषधि उपचार गर्न आउँदा, काठमाडौँ आउँदा हाम्रो सबै जग्गा जमिन बिक्री हुन्छ। यो हाम्रो स्वास्थ्य मन्त्रीले थाहा पाउनुहुन्छ कि नै? यो सरकारले थाहा पाउँछ कि नै? यो जनस्वास्थ्य विधेयकमा यो छ कि छैन? त्यसो भएको हुनाले हाम्रो मन्त्रीज्यूले यस।
माननीय श्री शान्तिमाया तामाङ। माननीयज्यूको समय 3 मिनट। यसपछि माननीय श्री प्रमोद शाह।
सम्माननीय सभामुख महोदय, आज जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्ने विधेयक माथिको यो छलफल जसरी जनसङ्ख्या मन्त्री एवं नेपाल सरकारको तर्फबाट यहाँ पेश भएको छ र हामी छलफल गरिरहेका छौँ, यो अत्यन्तै स्वागतयोग्य विधेयक हो र म यो विधेयकलाई व्यवहार त लागू होस् भन्ने कुरा पनि सभामुख मार्फत यो सम्मानित सदनमा सम्बन्धित मन्त्रालयको विभागीय मन्त्रीसँग अनुरोध पनि गर्न चाहन्छु कि संविधानको धारा 35(1) मा जसरी व्यवस्था गरिएको छ, स्वास्थ्य सम्बन्धी मौलिक अधिकारभित्रको स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुन्छ भनेको छ। तर पनि जति भनेको छ त्यो प्राप्त हुन सकेको छैन। त्यस्तै गरेर 3 मा भनेको छ प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान हकको पहुँच हुनेछ भनेको छ। तर पनि यो पहुँच, समान पहुँच भन्ने कुरा पहुँचवाला हुनेहरूको लागि मात्र यो समान पहुँच यो चाहिँ प्रत्याभूत गर्न पाउने भएको छ र जो पहुँच हुँदैन, जो गरिबहरू छ, त्यो गरिबहरूको लागि टाढाको विषय बनेको छ। तसर्थ म के भन्न चाहन्छु भने सम्माननीय सभामुखज्यू, जनस्वास्थ्यका संरचनाहरू नै व्यवस्थित छैनन्, त्यसकारण जनस्वास्थ्यका संरचनाहरू मजबुत व्यवस्थित बनाउनु पर्दछ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यस्तै गरेर जनस्वास्थ्य सेवा गरिब तथा पहुँचविहीनहरूको स्वास्थ्य मैत्रीपूर्ण भन्दा पनि पहुँचवालाहरूले मात्र अथवा बलवालाहरूले मात्र यो पहुँच प्रयोग गर्न सकेको छ र अथवा सेवा लिएको छ। तसर्थ म के भन्न चाहन्छु भने सेवा पहुँचविहीन तथा गरिब मैत्री हुनुपर्दछ। दुर्गम तथा विकट ठाउँहरूमा सरकारले यो नीति तथा कार्यक्रममा पनि एयर एम्बुलेन्सको व्यवस्था गर्ने कुरा उल्लेख गरेको छ। सोही एयर एम्बुलेन्सको जुन उल्लेख गरेको कुरा अविलम्ब कार्यान्वयन पनि होस् भन्ने कुरा म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तमा जसरी क्यान्सर रोगको लागि मात्र यो सेवा प्रत्याभूत गर्ने भएको छ, अन्य गम्भीर रोगहरूको लागि पनि यस्तो खालको सेवाको प्रत्याभूत गर्ने यो सरकारले गरोस्। यति भन्दै मेरो कुरालाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री प्रमोद शाह, समय 3 मिनट। यसपछि माननीय श्री रेखा कुमारी झा।
सम्माननीय सभामुख महोदय, आज संविधानको धारा 35 को मौलिक हक सम्बन्धी कानुनी व्यवस्था अन्तर्गत जनस्वास्थ्य सेवा सम्बन्धी विधेयक स्वास्थ्य मन्त्रालय ल्याएकोमा माननीय मन्त्रीज्यूलाई र नेपाल सरकारलाई धन्यवाद दिन चाहेको छु। यो विधेयकले निश्चित रूपमा धेरै कुरा बोलेको अवस्था रहेको छ र यस विधेयकमा खास गरेर मैले यो आज सैद्धान्तिक छलफलमै केही कुरा बोल्नु पर्दा मैले मन्त्रीजीको ध्यान आकृष्ट गराउन चाहेको छु। अहिले पनि संसारको धेरैजसो देशमा शिक्षा र स्वास्थ्यलाई जसरी निःशुल्क गरिएको छ, अहिले हाम्रा मान्यजीले पनि भन्नुभयो यही हाउसमै 16वटा देशले त कर लिए पनि शिक्षा र स्वास्थ्यको अवस्थालाई निःशुल्क गरेको अवस्था छ।
तर यहाँ हाम्रो देशमा अहिले पनि यो विधेयकमा रोग पनि किटान गरेको अवस्था छैन, कुन कुन रोगमा स्वास्थ्य निःशुल्क गर्ने। तर अहिलेको अवस्थामा यो शक्तिशाली सरकारले निश्चित रूपमा अहिले पनि शिक्षा र स्वास्थ्यको निःशुल्क व्यवस्थापन गर्नुपर्ने हो। र खास गरेर मैले बोल्नुपर्दा आजको अवस्था, स्वास्थ्यको अवस्था धेरै नै दयनीय अवस्था रहेको अवस्था छ। सरकारी हस्पिटलमा आज डाक्टरको अभाव रहेको अवस्था छ। त्यसले गर्दा डाक्टरको व्यवस्थापनको निम्ति माननीय मन्त्रीजीले यो खास गरेर सबै ठाउँमा छ, तर पनि मधेसमा खास गरेर त्यहाँको सडकको धुलोले गर्दा र त्यहाँको फोहोरले गर्दा निश्चित रूपमा त्यो धुलो र फोहोरले गर्दा आज अस्वस्थ हुने अवस्थामा पुगेको छ त्यहाँको जनता, त्राहिमाम छ जनता त्यहाँको। र स्वास्थ्य गरिबीले गर्दा त्यहाँ इलाज नगराउँदै प्राण त्याग्ने समेतसम्म पुग्ने अवस्थामा भएको अवस्था छ। त्यसले गर्दा डाक्टर, खास गरेर डाक्टरको अवस्था त्यहाँ व्यवस्थापन गर्नु पर्यो। र अर्को कुरो मैले के निवेदन गर्न चाहेको छु, यो अहिले पानीको जुन अवस्था छ, हुन त यो मौलिक हकमै राखेको छ, सफा पानी दिने, यो सफा पानी आज नपाएर आर्सेनिक पानीले गर्दा आज मधेसका धेरै जसो गाउँ आज आर्सेनिक पानी खाएकोले आज त्यहाँका जनता बिरामी भएको अवस्था छ। त्यो आर्सेनिक पानीले गर्दा आज बिरामी भई आज अस्पताल नै खचाखच भर्ने अवस्थामा पुगेको अवस्था छ। त्यसले गर्दा यस सरकारले कमसेकम अब पनि यो स्वच्छ पानीको व्यवस्थापन गर्नतिर जानुपर्छ।
मान्य श्री रेखा कुमारी झा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, शिक्षा र स्वास्थ्यसँग जोडिएका यो जनस्वास्थ्य सेवा सम्बन्धमा ल्याउनुभएका विधेयक अति नै महत्त्वपूर्ण रहेको छ। यस सन्दर्भमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। ह्युमन बिङ्स, लिभिङ थिङ्स सबैलाई समेटेर आएको यो विषय अति नै महत्त्वपूर्ण रहेको छ। शिक्षा, यो जनसङ्ख्या स्वास्थ्यको कुरा गर्दा जनस्वास्थ्य र त्यो स्वास्थ्यको कुरा गर्दाखेरि यो डाइरेक्ट शिक्षा र कतिपय विषयलाई समेटेको हुन्छ, जो हामी बुझिरहेछौँ। हाम्रो बुझाइमा जन स्वास्थ्य सेवा सम्बन्धमा हामीले यहाँ कोट्याउँदाखेरि आएका विषयहरू जसरी खाना, पानी, व्यवस्थित बसोबास, यो सबैलाई समेटेको हुन्छ। हामीले कस्तो बस्तीमा बसिरहेका छौँ, हामीले कस्तो पानी पिइरहेको छौँ, हामीले कस्तो खाना खाइरहेको छौँ, यो सब कुरालाई केन्द्र बिन्दुकै रूपमा लिएको छ जनस्वास्थ्य सेवाले। अनि जनस्वास्थ्य एउटा बृहत ब्रोडर सेन्समा हामी लिएको छौँ जनस्वास्थ्यलाई। यसकारण यो एउटा मात्रै हस्पिटललाई ठिक पारेर चाहिँ हामी स्वास्थ्य कहिले नै हुन सक्दैनौँ, किनभने अब अहिले भर्खर हाम्रो अग्रिम वक्ताले पानीको सन्दर्भमा उठाएर जानुभयो। म भन्छु खाना र पानी र हाम्रो दैनिक जीवन उपभोगका सबै कति स्वच्छ हामी लिइरहेको छौँ, यो सबै स्वास्थ्यसँग समेटिएको कुराहरू छन् र यसलाई हामी सक्दो न्यूनीकरण गरौँ भने हाम्रो प्रयास जारी रहनुपर्छ। प्रदेश नम्बर 2 को कुराहरू गर्दाखेरि 8वटा जिल्लामा जब मानिसको स्वास्थ्यसँग डाइरेक्ट कुरा गर्दाखेरि प्रदेश नम्बर 2 मा चाहिँ 8वटा जिल्ला रहेको छ, तर एउटा पनि अस्थायी हस्पिटल नभएकोले त्यहाँका जनता अति नै मर्माहत छन्। त्यहाँ यदि अचानक कुनै दुर्घटना भयो भने डाइरेक्ट कि त काठमाडौँ ल्याउनु पर्छ कि इन्डियातिर पुर्याउनु पर्छ कि त बिचैमा मर्नुपर्ने अवस्था हुन्छ। यसकारण यसको बृहत छलफल गरेर अथवा बृहत सोच राखेर यो कसरी समाधानमा हामी जान्छौँ भन्ने जस्तो कुरा हाम्रो ध्यान जानुपर्छ। यस्तै चाहिँ शिशु मृत्युदर, नेपालीको आयु र नेपालको हस्पिटलको अवस्था, यो तिनटै कुराले एकदम एकअर्कासँग सम्बन्ध जोडेको छ। नेपालमा मृत्युदरको अवस्था शिशुलाई हेर्दाखेरि गर्भधारणदेखि नै चेतनाको अभावमा हामीले के खाइरहेको छौँ, कहाँ बसिरहेको छौँ, यो कुरालाई प्रश्न पारेको छ। अर्को नेपालीको आयु खानपानमा पनि निर्भर भइरहेको कुरा चाहिँ योसँग सरोकार राख्दछ। नेपालको हस्पिटलको अवस्था जहाँ एउटा पनि विशेषज्ञको अवस्था नभएको र मेनिन्जाइटिस जस्ता सर्पदंश, रेबिजका यो सबै इन्जेक्सन नपाएर चाहिँ एकदम दिनका दिन मान्छे मरिरहेका छन्। त्यस्तै त्यहाँ मच्छरका प्रकोपले पनि मान्छे एकदम असहनीय जीवन भएको छ त्यहाँनिर। र अर्को WHO को सर्वेक्षण अनुसार 300 देखि 360मा एउटा डाक्टर हुनुपर्ने भने नेपालमा हाम्रा चाहिँ 3000कै दरमा एउटा डाक्टर छ कि छैन भन्ने शङ्का लागिरहेको छ। यसकारण हाम्रो मन्त्रीजीसँग के रिक्वेस्ट गर्न चाहन्छु भने कमसेकम उहाँ 2 नम्बर प्रदेशसँग बिलोङ गर्दै हुनुहुन्छ, उहाँ नेपालको चाहिँ त्यो हस्पिटललाई कति चाहिँ व्यवस्थित साथ उहाँ चाहिँ लिएर हिँड्नुहुन्छ र उहाँका जनताको पीडा मर्म कति नजिकबाट निहालेर हेर्नुहुन्छ भने हामी अहिले गम्भीर गराउन चाहन्छौँ यो सदनबाट।
मान्य सदस्य, अहिले मैले निर्णय पेस गरेको छैन, अझै स्वास्थ्य मन्त्री बोल्न बाँकी नै छ, अहिले बेला भएको छैन। अब मान्य उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री उपेन्द्र यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्यज्यूहरूले धेरै महत्त्वपूर्ण सुझावहरू, आफ्ना जिज्ञासाहरू र प्रश्नहरू राख्नुभएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो विधेयक खास गरिकन संविधानको धारा 35 को 1 प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने स्पिरिटलाई, यो मौलिक हकको स्पिरिटलाई समेट्नका लागि, यसलाई उपयोग गराउनका लागि, यसलाई ऐनको व्यवस्था गरी यो अधिकारलाई, यो मौलिक हकलाई उपभोग गराउनका लागि नै ल्याइएको हो। र खास गरिकन सैद्धान्तिक सवालहरू धेरै उठेको हुनाले केही सैद्धान्तिक कुराहरूलाई हेर्दाखेरि खास गरिकन बेसिक हेल्थ केयर सर्भिस, आधारभूत स्वास्थ्य सेवा भन्दाखेरि इमर्जेन्सीको सेवा, हस्पिटलमा भर्ना भएकाहरूको उपचार र बाहिर रहेकाहरूको उपचार, प्रयोगशाला, खास गरिकन रेडियोलोजी सर्भिस, उपचारात्मक सेवा, औषधिका सेवाहरू र के अरे जन्म चाइल्ड बर्थ सेन्टर, बर्थिङ सेन्टरहरू लगायतका मिनिमम मेन्टल हेल्थ सर्भिसका लागि यी खास सेवाहरू उपलब्ध गराउने र जनताको जीवनलाई लामो बनाउने, रोगको उपचार सँगसँगै जीवनलाई नै लामो बनाउने, आयुलाई लामो बनाउने यस प्रयासमा सरकार, समुदाय र सहयोगी संस्थाहरूको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ।
र यसमा खास गरिकन जुन जिज्ञासाहरू राख्नुभएको छ मान्यज्यूहरूले, धेरै एउटा महत्त्वपूर्ण कुरा के ल्याउनु भन्दाखेरि रोग लाग्ने माध्यमहरू स्वच्छ पिउने पानीको अभाव, स्वस्थ भोजनको अभाव, स्वस्थ बसोबासको अभाव, पर्यावरण स्वस्थकर अभाव, यी कुराहरू ले प्रभाव पार्दछ। त्यसपछि उपचारका लागि अस्पतालको निर्माण, डाक्टरको व्यवस्था, प्रयोगशालाका व्यवस्थाहरू, यी अत्यन्त महत्त्वपूर्ण सवालहरू हुन्। त्यसलाई व्यवस्थित गर्ने, अब विभिन्न क्षेत्रसँग सरोकार राख्ने विषयहरू पनि स्वास्थ्यसँग जोडिन्छन्। यो दुनियाँमा जति विषय छ ती सबै विषय अप्रत्यक्ष र अप्रत्यक्ष रूपले स्वास्थ्यसँगै जोडिन्छ। त्यसमा किनभने सबै विषयले स्वास्थ्यलाई कहीँ न कहीँ छोइराखेकै हुन्छ। त्यस कारणले चाहिँ के भन्दाखेरि ती सबै कुराहरूलाई, सम्पूर्ण कुराहरूलाई, उठेको कुराहरूलाई सम्पूर्ण कुरा समेट्ने एउटा विधेयकमा सम्भव नहोला। धेरैवटा विधेयक धेरै विषयसँग सरोकार राख्दछ र धेरै विषयहरू आउनेवाला पनि छन्। र खास गरिकन स्वास्थ्य सेवामा सबैको पहुँच कसरी पुर्याउने, पहिलो कुरा त पिएचसीहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू, उपचार केन्द्रहरूको व्यवस्था गर्ने भनेरै चाहिँ के भने यो वर्षमा 1200वटा हेल्थ सेन्टरहरू निर्माण गर्ने, अस्पतालका स्तरहरू सुधार्ने, अस्पतालहरूमा डाक्टर, नर्स, प्राविधिक र इक्विपमेन्ट्सहरूको व्यवस्था गर्ने र सेवालाई प्रभावकारी बनाउँदै जाने। तर यो एउटा कुरा मान्यज्यूहरूले उठाउनुभयो, त्यो साँचो कुरा नै हो कि मुलुकको आर्थिक अवस्थाले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। महत्त्वपूर्णै आर्थिक व्यवस्थाले पनि हो र आर्थिक क्षमताले हो खास गरिकन। त्यसलाई ध्यान त नराखिकन हुन्न। तथापि पनि यी चिज प्राप्त गर्नका लागि खास गरिकन हामीले स्वास्थ्य बिमालाई अगाडि बढाएका छौँ र स्वास्थ्य बिमाकै माध्यमबाट ठुलो पपुलेसनलाई यस कभरेजभित्र ल्याएर राज्यले स्वास्थ्य उपचार उपलब्ध गराउने, सेवा उपलब्ध गराउने सम्भावना सम्भव यसै उपायबाट पनि छ र यो महत्त्वपूर्ण पक्ष हो। त्यसै गरिकन प्राथमिक स्वास्थ्य उपचार, आधारभूत स्वास्थ्य उपचार भनेको छ हामीले, त्यो सबैले प्राप्त गर्ने र निःशुल्क प्राप्त गर्ने स्पष्ट रूपमा यो ऐनको सुरुवातैमा त्यसैबाट भएको छ। यसले व्यवस्था त्यहाँ गरेको छ। निःशुल्क आधारभूत स्वास्थ्य सेवा सबैले प्राप्त गर्ने र निःशुल्क प्राप्त गर्ने। त्यस कारणले गरिब विपन्न वर्गका लागि पनि यो हेल्थ कभरेजभित्र ल्याएका छौँ। र त्यसै गरिकन नेपालले युनिभर्सल हेल्थ कभरेजका एजेन्डाहरू, त्यसका आधारहरूलाई प्राप्त गर्ने गरी चाहिँ के छ भन्दाखेरि अगाडि योजनाहरू सारेको छ र त्यसभित्र धेरै यी समस्याहरू हल भएर अगाडि जानेछन्। त्यति मात्रै होइन, हामीले मानव अङ्गको कुरा गर्नुभयो, धेरै कुराहरू आएका छन्। ती मानव अङ्ग प्रत्यारोपण पनि उपचारै हो। मानव अङ्गको प्रत्यारोपण पनि उपचार नै हो। त्यसले गर्दा त्यसको खास गरिकन त्यसका लागि बेग्लै कानुन पनि छन्, पानी पनि छ, न्यायावली छ। त्यसैमा भएको हुनाले यहाँ त्यही कानुनद्वारा अनुसार हुनेछ भन्ने मात्र राखिएको हो, किनभने यसको छुट्टै व्यवस्था भइसकेको हुनाले। त्यस्तै गरिकन अब समस्या कहाँ छ भने अघि मान्यज्यूले उठाउनु हो कि डाक्टरको अभाव छ अभाव। त डाक्टरको अभाव पूर्ति गर्न त डाक्टर पढाउनु पर्यो नि त। के यो दुई तिहाईको सरकारले के गर्दैछन् भनेर के दुई तिहाईले पास गर्यो भने सबै मान्छे डाक्टर त भइहाल्दैन नि। दुई तिहाईबाट यहाँबाट पास गर्ने हो भने सबै मान्छे डाक्टर त भइहाल्दैन। यस कलेजमा पढाउनु पर्यो र पढ्नलाई नियोजित र नियन्त्रित गर्ने हो भने कसरी हुन्छ मान्यजीहरू? कतिपय मान्यजीहरूले चाहिँ के छ यो कुरा पनि बुझ्नु पर्यो। त्यस कारणले मेडिकल साइन्स पढाउने इन्स्टिट्युसन र त्यहाँ पढ्ने सङ्ख्यालाई नियन्त्रण गरेर सबै ठाउँ डाक्टर त उपलब्ध गराउन सकिँदैन नि। त्यस कारणले त्यसलाई अगाडि बढाउनमा सबै मान्यजीहरूले अवश्य चाहिँ के छ भने सोच्नै भएको होला र त्यसका अवरोधहरू पनि भइरहेका छन्, तथापि नि चाहिँ त्यो आवश्यकता अगाडि हो। अब खाद्य वस्तुहरूको वास्तवमा दुई तिनवटा कुराहरूलाई अवश्य ध्यान दिने योग्य विषय हुन्। त्यसलाई स्ट्रिक्टली ल्याउनु पर्ने चाहिँ एउटा food security, safe drinking water, फुडभित्रै पर्ने हो खाने पिउने वस्तुहरूको शुद्धता र त्यसको चाहिँ के छ भन्दाखेरि स्वास्थ्यलाई प्राप्त हुने पौष्टिक तत्त्व त्यसमा प्राप्त हुने, जुन बजारमा बिक्छ त्यसमा चाहिँ के छ भने शुद्धता छ कि छैन, त्यो एउटा कुरा। दोस्रो चाहिँ के छ भन्दाखेरि खाद्य वस्तुभित्रै तेलहरू आइराखेका छन् जुन हामी युज गर्छौँ खाद्यमा, त्यसको त्यो कतिको हानिकारक छ, कतिको स्वास्थ्यकर छ, यसको जाँचको मेकानिजम र बजार कन्ट्रोल गर्ने। मार्केट जब कन्ट्रोल हुँदैन रेगुलेट गर्नुपर्ने पनि आवश्यकता छ। सेफ ड्रिङ्किङ वाटर, अब त्यसको चाहिँ के छ भन्दाखेरिको अवस्था सुधार्नुपर्ने अवस्थाहरू छ। अर्को औषधिहरू निश्चित मान्यजीले उठाउनु भएको छ। हामीले प्रत्येक प्रदेशमा कमसेकम एउटा राम्रो प्रयोगशाला औषधिको गुणस्तर र माग के अरे जाँच्ने, त्यसको चाहिँ के छ भन्दाखेरि क्वान्टिटेटिभ एनालाइसिस र क्वालिटेटिभ एनालाइसिस गर्न सक्ने प्रत्येक प्रोभिन्समा ल्याबोरेटरी, प्रत्येक प्रोभिन्समा स्टोर हाउस र रेगुलर नियम के अरे छ भन्दाखेरि रेगुलेसन प्रोसेसमा नगइकन ती कुराहरू प्राप्त गर्न कसरी सकिएला र त्यस कारणले त्यो प्राप्त गर्नको लागि ती गर्नुपर्नेछ। र औषधिको गुणस्तरको जाँच अब खुला बोर्डरमा पनि आउँछ, यहीँ पनि त्यस्तो छ। यी कुराहरूलाई नियन्त्रण गर्ने प्रयासमा हामी लागेका छौँ र यसलाई नियन्त्रण गर्नुपर्दछ। र समष्टिगत रूपमा चाहिँ के भन्दाखेरि मान्यजीहरूले उठाउनु भएको सैद्धान्तिक कुराहरू, ती सैद्धान्तिक कुराहरूमा अधिकांश ती कुराहरू समेटिएका छन्। अन्य कुराहरू यहाँहरूले दिनुभएका सुझावहरूलाई अगाडि बढाउने हो। अब चाहिँ के भन्दाखेरि नीति नै नबनाइकन कार्यान्वयन के हुन्छ र ऐनै नभइकन त पहिला कार्यान्वयन हुने अनि पछि ऐन हुने व्यवस्था त कहीँ दुनियाँमा हुँदैन। त्यस कारणले पहिला ऐन निर्माण गर्ने र त्यसपछि कार्यान्वयन गर्दै जाने हो। र यो जुन ऐन, यो विधेयक जुन आएको छ, यो ऐन बनेपछि यसको कार्यान्वयन राज्यले गर्नुपर्छ। यसले यो कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ। जब अगाडि बढियो भने न लक्ष्यमा पुगिन्छ, कि पहिला लक्ष्यमा पुगेर अनि अगाडि बढ्ने कुरा त आउँदैन। त्यस कारणले चाहिँ के हो भने हामीलाई स्वास्थ्यको क्षेत्रमा धेरै लामो यात्रा गर्नु छ, धेरै व्यवस्थापन गर्नु छ, तर सुरुवात गर्न गरेपछि त्यो ठाउँमा कसरी पुगिन्छ त? यो विधेयकले खास गरिकन त्यो गन्तव्यसम्म पुर्याउने जनस्वास्थ्य विधेयक त्यो गन्तव्यसम्म पुर्याउने माध्यम हो, यो स्टेपहरू हो। र यी स्टेपहरूलाई अगाडि बढाउँदै जाँदाखेरि हामी यहाँहरूले भन्नुभएको जस्तो सबै हस्पिटलमा सबै खालका सुविधा, सबैको स्वास्थ्यको ग्यारेन्टी, सबै उपलब्धता हुने त्यो स्टेजमा जानका लागि यो माध्यम र यो बाटो हो जहाँबाट हामी यात्रा सुरु गर्दैछौँ। र यो विधेयकले खास गरिकन बेसिक हेल्थ सर्भिस र पब्लिक हेल्थ र युनिभर्सल हेल्थ कभरेजलाई नै मध्यनजर गरेर सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने, स्वास्थ्य सेवा उपलब्ध गराउने दृष्टिकोणलाई मध्य राखेर ल्याइएको हो। र मान्यज्यूहरूले उठाउनुभएका धेरै राम्रा राम्रा सुझावहरू, सल्लाहहरू त्यस दिनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म जनस्वास्थ्य विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ जनस्वास्थ्य विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल भदौ 7 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।